मान्छे लग्यो, भैँसी लग्यो, गाई बाख्रा ऊ यहीँ दुईवटा बोक्नु बगाएर 200 किलाको। यो अपराध भयो सबैको, हानि छैन, छोराछोरी छैन, सन्तानै। गाडी जम्मै ढङ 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 माथिबाट बगाएर देखा। मैले देख्दै बगायो यो पुल तिन पिस रहेछ होइन सर?
नमस्कार, यतिखेर हामी मलेखुमा आइपुगेका छौँ। यहाँको स्थानीयहरूसँग हामी केही वार्ता गरिरहेका छौँ। अन्तिमसम्म यो भिडियो हेर्नुहोला।
अब यो पुलमा चाहिँ मान्छे बगाएर ल्यायो, गाडी बगाएर ल्यायो, सिलिन्डर बगाएर ल्यायो भन्ने छ। यो पुल चाहिँ कसरी बगाएको थियो, यो के भएको थियो?
मैले देख्दै बगायो यो पुल तिन पिस रहेछ होइन सर? यो पुल तिन पिस रहेछ, मैले देख्दै बगायो यो पुल। तर पानी यहाँ माथि आएर उगरेपछि अनि त्यो सतास लागेर झलक्क छुटाएर तिन पिस पुल सलल्ल पानी माथि माथि लग्यो।
अनि बाढी आउँदा चाहिँ कहाँ हुनुहुन्थ्यो तपाईँ यहाँ बाढी आइरहँदा?
म यहीँ छु, यहीँ छु। म त्यो
किन भाग्नु भएन यहाँदेखि, किन तपाईँ बाहिर जानु भएन? सूचना थाहा थिएन बाढी आउँछ भनेर?
यो म हेर्नै बसेँ, हेर्नै बसेँ यो बाढी के हुन्छ, हेर्नै बसेँ।
ए तपाईँ चाहिँ बाढी हेर्न यहाँ बस्नु भएको थियो। अनि हेर्न बस्नु भएको भए के के देख्नुभयो यहाँ, के के भयो यो खोलामा?
देखि सर्वस्वै देखि, कोही गाडी, कोही भैँसी, कोही के, कोही के, जम्मै सम्पूर्ण देखेँ मैले। त्यो सबै लिएर आएँ।
सबै लिएर आएको थियो, सबै लिएर आएको थियो।
मेरो घर ऊ यहीँ माथि हो, यहीँ माथि।
मान्छे पनि बगायो यहाँ पुलमा अटिएको भनेर आइरहेछ। मान्छे बगाएको देख्नुभयो कि देख्नु भएन तपाईँले?
मान्छे यहाँ चाहिँ बाबु आज मान्छे बगाएको
होइन, माथिबाट चाहिँ बगाएर ल्याएको भनेर आइरहेछ।
बगाएर ल्याएको थियो।
माथिबाट मान्छे कति ल्यायो कति ल्यायो त्यो देखेन बाबु। भैँसी ल्याएर देख्यो, घर ल्याएर देख्यो, गाडीको ट्याङ्की स्याङ्की जम्मै ल्याएर देख्यो, सम्पूर्ण ल्याएर देख्यो, सम्पूर्ण ल्याएर देख्यो। अब त्यो कोही पानीभित्र, कोही पानी माथि माथि, पानी माथि माथि देखियो, पानीभित्रबाट देखेन। सर्वस्व कसै घरबासै छैन, छोराछोरी कोही पनि छैन। छ त
मलेखुमा त धेरै मान्छे बगाएर ल्याएको छ नि यही खोलाले, थाहा छ तपाईँलाई मलेखुमा?
हो, ल्याएछ। त्यहाँ पाखा पनि ठाउँ छ त्यहाँ, त्यहाँभन्दा अझ तल बेनीघाटमा तोराङदीमा छ, अझ ठुलो छ, त्यहाँ चाहिँ धेरै ल्याउँछ, सबै मान्छे पाखा ल्याउँछ त्यहाँ।
यो पुल त्यसो भए तपाईँले
मैले देखि देखि बगाएको, किन देखि देखि बगाएको।
मान्छे बगेको चाहिँ त्यसो भए देख्नु भएन, अरूले चाहिँ देखे, तपाईँले चाहिँ देख्नु भएन यो पुलमा हेरिरहँदा।
मान्छे त अब मान्छे त भैँसी सैँसी ल्याएर देख्यो, गाडी साडी ल्याएर देख्यो। अथवा मान्छे ल्याएको कसरी कहाँ ल्याए, भित्रभित्र भए के देख्ने, माथि माथि भए देखिन्छ है। न ठुटो ल्याए न मान्छे ल्याए, कत्रा कत्रा 70 मुढाहरू ल्याएन, गाडी ल्याएर देखियो, कसको मान्छेको जम्मै दरार सरार जम्मै ल्याएर देखियो। मान्छे त अलिकति त्यो देखेन सकेन बाबु, के थियो। यो अपराध भयो सबैको, हानि छैन, छोराछोरी छैन, सन्तानै छैन, सम्पत्ति
यो त चाइनादेखि फुटेर चाहिँ यो यत्रो यो बाढी आएको।
हो। यसमा यो सबैको सहयोग हुनुपर्छ, ज्ञान हुनुपर्छ, माया हुनुपर्छ है। त्यो सन्तानै छैन, सम्पत्ति पनि छैन, के पनि छैन। त्यो जम्मै छोयो, जम्मै लग्यो, ल लग्यो पानी माथि माथि हेरी, धेरै बेर हेरी। ऊ त्यो घर छ नि, घरसम्म हेर्ने, ऊ त्यो घरसम्म हेरेँ।
अनि यो पुल चाहिँ बगेको तपाईँले हेर्नुभयो, अनि ग्यास बगेको, मान्छे बगेको, सिलिन्डर बगेको, गाई गोरु भैँसी।
आमा जम्मै सिलिन्डर बस्यादेखि, ग्यास बगाएदेखि, गाडी बगाएदेखि मान्छे चाहिँ अलिक कसरी हो किन हो देख्न सकिनँ बाबु। म अलिक बुढोपाको पनि भएँ।
हस्।
हस्।